हाम्रो साथीको इन्डियन रेस्टुरेन्टमा आएको छौँ, लजिज रेस्टुरेन्ट हो यो चाहिँ दानाङमा। मेन्यु पनि म तपाईँलाई देखाइदिन्छु है। यो चाहिँ रेस्टुरेन्टको नाम हो लजिज इन्डियन रेस्टुरेन्ट। सेफ पनि इन्डियाबाटै हुनुहुन्छ। यो थाली स्टाइलको पनि छ, अब नान भइहाल्यो होइन, तपाईँको चामल भयो, उमालेको चामल, अरू के के छ आइटम्सहरू छ। यो करी, फिस करी जस्तो छ एउटा है, फिस करी, अरू के के अचार जस्तो छ, दाल होला प्रब्लली, साग, दही जस्तो छ। यो चाहिँ हलाल रहेको छ, हलाल सर्टिफाइड। राम्रो छ रेस्टुरेन्ट। यो एड्रेस पनि यहाँ छ है, हेर्न सक्नुहुन्छ। यदि यो एड्रेस पाउनु भएन या टाइप गर्न सक्नु भएन भने चाहिँ my boutique hotel हाल्नुहोस्, त्यसकै लबीमा छ क्या यो रेस्टुरेन्ट चाहिँ। यो होटल पनि उहाँहरूकै हो, अनि प्लस उहाँहरूले यो रेस्टुरेन्ट पनि चलाउनुहुन्छ। म चाहिँ कोक पिउँदैछु है। ल स्टार्टर चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। सुपहरू, स्टार्टर भेज, त्यही अफगानी फुल, भेज समोसा, पकौडा, पनिर टिक्का, राम्रै छ मेन्यु। अनि प्राइसेस पनि प्रिटी गुड, अफोर्डेबलै छ, त्यस्तो महँगो छैन। अनि पोर्सन अघि पनि हेरिसक्नु भयो होला, प्रिटी डिसेन्ट छ। मैले खाना खाइसकेँ होइन, एकदम डिसेन्ट छ भनौँ न, पोर्सन पनि साइज पनि छ। त्यो नर्मल तपाईँको chilli gobi, chilli mushroom, non veg starters पनि छ तपाईँको। मैले खाएको चाहिँ चप्ली कबाब हो होइन, अघि खाएको। चिकन समोसा पनि छ, चिकन टिक्का छ, सबै नर्मल चिकन अब हुन्छ नि तपाईँको इन्डियन आइटम्सहरू। मेन कोर्स भोजमा पनि छ, चना मसाला, मटर पनिर, पालक पनिर सबै छ, मसरुम, दो प्याजा, धेरै एकदम एक्सटेन्सिभै छ मेन्यु चाहिँ। पनिर भुर्जीदेखि लिएर non veg main course, fish curry, korma, chicken, mutton korma सबै छ। मेनुहरूसँग चाहिँ एकदमै बृहतै छ मेन्यु चाहिँ। हरेक दिन एक बेला खाए पनि एक महिना लाग्ला जस्तो छ मेन्यु, ठुलो छ, एक महिना पनि नसकिएला जस्तो छ मेन्यु छ, ठुलो छ। यस्तो यस्तो आइटमहरू छ, नुडल्सहरू पनि छ। तन्दुरी ब्रेड भनेर चाहिँ नानहरू भयो होइन, पराठाहरू पनि छ, चपाती, मैले चपाती खाएको थिएँ, लाइट पनि हुन्छ नि त। राइस त भन्नु चाहिँ बिरयानीहरू भयो, plain rice, jeera rice, veg rice. लास्टमा चाहिँ डिजर्ट पनि छ होला सायद, हजुर स्यालेड रहेछ, रायता। रायता भने चाहिँ अन the side हुन्छ नि त होइन, अब दहीहरू भयो हालेको हुन्छ, या स्यालेडहरू पनि रहेछ, मिक्स रायता भयो, बुन्दी रायता। डिजर्टमा गुलाब जामुन अनि राइस खिर, आइसक्रिममा त्यही नर्मल अब चक्लेट भयो। चाहिँ आज चप्ली कबाब मगाइरहेको छु, हेर्न सक्नुहुन्छ। चप्ली कबाब र चपाती किनभने बेस्ट यही हुन्छ कि, हल्का लाइट, म त्यस्तो भोक चाहिँ लागेको छैन चप्ली कबाब, तर क्वान्टिटी एकदम राम्रो रहेछ है, जेनरस छ एकदमै। मेन सस छ, यो तपाईँको भिनेगर हालेको दामी होला जस्तो छ। म चाहिँ खान्छु होइन, तपाईँहरूलाई भनेर अब मेरो अनेस्ट रिभ्यू दिन्छु। हुन त यो मेरो साथीको हो I mean, तर म चाहिँ अब त्यस्तो पार्सियालिटी गर्दिनँ। अब मिठो छ भने म मिठै भन्छु होइन, छैन भने म छैन भन्दिनँ, छैन नै भन्छु कि, किनभने त्यस्तो ढाँट्ने कुरा हुँदैन, किनभने फिडब्याक दिने हो अनि राम्रो होस् भन्ने चाहन्छ नि त हामी। त्यस्तो म चाहिँ अब आफ्नो साथीको भन्दैमा राम्रो भन्ने मान्छे मध्ये चाहिँ पर्दिनँ है। तर let's see, try गरौँ खाना कस्तो छ। चाहिँ आजको चप्ली कबाब, जेनरली खास चप्ली कबाब चाहिँ पाकिस्तानी खाना हो। त्यो चाहिँ बिफमा हुन्छ, तपाईँले I think युट्युबहरूतिर नै हेर्नुभयो भने देख्न सक्नुहुन्छ। प्याटीलाई बेसिकली तपाईँको तेलमा चाहिँ डिप फ्राई गरेको हुन्छ। कति मिम्सहरू पनि बन्छ त्यसको चाहिँ होइन, किनभने एकदम फ्याटी हुन्छ नि त त्यो, अनि त्यो अलि हाइजिन पनि मेन्टेन गर्दैन स्ट्रिट फुडको हिसाबमा। तर यहाँ चाहिँ अब एउटा प्रपर डाइनिङ रेस्टुरेन्ट भएको भएर यहाँको चाहिँ मिठो छ, यहाँको चाहिँ राम्रो हुनुपर्ने हो मेरो विचारमा, हेल्थी छ जस्तो लाग्छ। चिकन चप्ली कबाब, यो रोटी छ, म खाइहाल्छु नत्र फेरि सेलाएर मिठो हुँदैन होइन, किनभने रोटी ट्राई गरौँ है त कस्तो छ। ल चेस, मिन्ट चटनीमा डुबाएर, यहाँ मिन्ट चटनी मिल्छ हाम्रो, अघि पनि मैले देखाएँ होइन, हेर्नुहोस् मिन्ट चटनीमा। मिठो छ, वाउ दामी छ, मिठो छ। मैले के सोचेको भन्दाखेरि अब जेनरली हामीले अब इन्डियन खानेकुराहरू चाहिँ जस्तै करीहरू चाहिँ ग्रेभीमा खान्छ नि त, किनभने रोटी नान त्यसमा डिप गरेर खानुहुन्छ, अनि ठ्याक्क मिल्छ नि त, तपाईँको एज अ ब्रेड जसरी ट्याक्क डुबाएर खान मिल्छ नि त, रोटी नान भनौँ न। तर चप्ली कबाब भनेको त अलिक ड्राई नै हुन्छ, तर यहाँको चाहिँ एकदम ठिक्कको रहेछ क्या टेक्स्चर, एकदमै ड्राई पनि छैन, ओइली पनि छैन, अनि ठिक्क मिलेछ क्या त्यो फ्लेभर प्रोफाइल हुन्छ नि। अब धेरैलाई त्यही लाग्छ नि त कि ड्राई हुन्छ अलिकति जस्तो लाग्छ नि त फ्राइड आइटम्सहरू या डिप फ्राइड आइटम्सहरू, तर यो एकदम ड्राई छैन, ठिक्कको छ, एकदम जुसी त छैन, तर चप्ली कबाबको यही हो टेक्स्चर भनेको, अनि ठ्याक्क मिलेछ। हाम्रो बङ्गलादेशी साथी काजी आसिफ भाइको रेस्टुरेन्ट हो, मिठो छ भाइ, बहुत अच्छा है खाना, मिठो छ। सायद म युट्युबमा हाल्छु होला भिडियो, उहाँसँग म सेयर पनि गर्छु। मिठो छ खाना, पोर्सन चाहिँ एकदम जेनरस रहेछ है, त्यसमा त डाउटै छैन। मजाले 4 पिसेसलाई आधा गरेर 8 बनाउँदो रहेछ, र पोर्सन एकदम राम्रो छ। यतिको पोर्सन त मान्नै पर्छ। प्राइस पनि त्यस्तो महँगो छैन, अफोर्डेबल लाग्यो मलाई। इन्डियन खाना अलिक महँगै हुन्छ नि त जेनरली जहाँ पनि, प्राइस अनुसार मिठो छ। सेमी बिजी छ, खाना पनि छिटो नै आयो, त्यस्तो टाइम लागेको थियो, अराउन्ड 10-15 मिनट्समा आयो खाना, धेरै कुर्नु पर्दैन। अब आज मन्डे हो, ए ट्युसडे छ, अनि भोलि चाहिँ मैले मासु खाँदिनँ होइन, भेज भोलि म यहाँ चाहिँ भेज आइटमहरू ट्राई गर्छु, त्यही भएर आज मैले भेज ट्राई नगरेको, मासु मात्र। भोलि म भेज ट्राई गर्छु। भियतनामिज कुजिनमा भेजिटेरियन फुड त छ होला, तर त्यस्तो धेरै रेन्ज छैन, धेरै अब मिटै खाइन्छ होइन भियतनामिज कुजिनमा, अलिक कमै छ उहाँको अप्सन्सहरू, मैले चाहिँ देखिनँ होइन। अब मेबी छ भने सायद कसैलाई थाहा छैन भने होला, तर जेनरली अलिक मिट इटिङ कल्चर नै हो नि त भियतनाम, त्यसले गर्दाखेरि भेजिटेरियन अप्सन अलिक कम छ। भोलि चाहिँ म यही इन्डियन मेबी करी हुन्छ या के हुन्छ भोलि खान्छु म। मिसायोवाला होइन म रहेछ खास के म एक्ज्याक्ट थाहा भएन, अलमोस्ट काक्चु प्याज जस्तै छ टेक्स्चर, क्रन्ची छ, मिठो। एउटा रोटी सक्यो है, अब अर्को रोटी। अब यस्तो खाएको बेला त बोल्नु नहुने हो, तर ठिक छ जस्तो अलिअलि इन्फर्मेसन होइन, गफ गाफ त हुन्छ। खास खाएको बेलामा चाहिँ बोल्नु चाहिँ राम्रो होइन होइन, एक्लै छु अब फरक पर्छ। नयाँ ग्लास लिएर आएको कि खासै आइस पिउँदैन कि म, आइससँग फेरि अलिक घाँटी बस्छ, त्यही भएर त्यो चिसै छ फ्रिजबाट। खास खानासँग त खानु नहुने हो, तर यो अलिकति फ्राइड आइटम भएको भएर मात्रै हो, नत्र चाहिँ जेनरली पानीहरू पिउने चाहिँ राम्रो होइन कि खास खानासँग नपिउने नै भन्छ। तर यसले अब अलिकति सोडा हो होइन, अलिकति डाइजेस्ट हुन्छ भनेर कोक लाइट हो यो चाहिँ, फेरि not sponsored. अगाडिको भिडियोहरू हेरिसक्नुभयो होला। बिहानै म कति 8:30मा यहीँबाट स्कुटर रेन्ट गरेर मैले यहाँबाट गएको थिएँ। अनि माइसुन भन्ने ठाउँमा गएँ सुरुमा, मन्दिरहरूको ठाउँ। त्यहाँबाट 12 बजे लगभग 12:30तिर, 12 लगभग 1 बजीतिर वहाँ पुगेँ। जुत्ता बनाउने ठाउँमा गएँ। यसो सोचेँ एउटा हेर्नु पर्ला, बनाउनु पर्ला भनेर सोचिरहेको थिएँ। यस्तो हेरेको अनि भयो बनाउने मेसोमा दुइटै बनाऊँ, बाबा आमाले एउटा एउटा बनाइदिउँ। पहिला बाबा र बाबा आमा म जाँदाखेरि पहिला थाइल्यान्डमा बाबाले हेर्दै हुनुहुन्थ्यो कि त्यस्तो लेदरको चप्पल, बाबालाई ठिक हुन्छ जस्तो लाग्यो कि अनि बाबालाई एउटा अर्डर गरिदियो। अनि एउटा आमालाई अर्को चप्पल चाहिँ त्यही सेम डिजाइनै हो, टप्प खुर्सानी त्यो बर्किनस्टकको हुन्छ नि त्यो वाला गरिदिएको छु। अनि त्यो चाहिँ फेरि राम्रो छ क्या क्वालिटी हुन्छ नि, अलमोस्ट बर्किनस्टक जतिकै क्वालिटी छ, तर made in Vietnam, buffalo leather रहेछ। अब हामी एज अ बुद्धिस्ट या अब हिन्दू सोसाइटी भनौँ न, अब अलिकति काउ लेदर लाउनु चाहिँ अलिक अप्ठ्यारो लाग्छ क्या हो, क्वालिटी त राम्रो हुन्छ तर कस्तो कस्तो लाग्छ होइन। अन्त अब आफ्नो बिलिफ हो, त्यस्तो केही त छैन। अब नेपालमा नि बाजागाजाहरूमा तपाईँको गोरुकै छालाले बनाउने हो होइन मादलहरू, तर अलिकति अप्ठ्यारो लाग्ने काउ लेदर लाउनु, त्यही भएर बफेलो लेदर रहेछ। मैले सोधेँ भिगन लेदर छ कि भनेर सोधेँ, तर नरहेछ उहाँहरूसँग।
बफेलो लेदर चाहिँ बन्दो रहेछ मजाले, अनि ठिक छ, बफेलो लेदरै लाऊँ भनेर सबै बफेलो लेदर पनि बनाएको छु कि। आमाको लागि अझै एउटा भिड्ने ब्याग पनि छ, अहिले म भिडियो पनि देखाउँला, कस्ट ब्रेकडाउन म गरिदिइहाल्छु कति कति पऱ्यो भनेर। अनि त्यसपछि त्यो भयो आमालाई। अनि बाबुलाई चाहिँ एउटा वालेट पनि लिइदिएको छु ग्रे कलरमा, म देखाउँछु नि अहिले, ब्राउन कलरमा भनौँ, ब्राउन कलरमा छ। अनि हल्का कहानीहरू पनि भएको थियो त्यहाँ बसिरहेको थियो मेरो अर्डर पुग्नलाई। अनि त्यसपछि एकछिन टाइम लाग्छ भन नि त, अनि मैले के गरेँ भने के टाइम वेस्ट गर्ने भनेर इन्डियन कस्टमर त धेरै आउँदो रहेछ क्या आजकल, टाइम पास भनेर यसो बेच्न सेल्सम्यानहरू गर्दै होइन हाँस्दै थियो त्यहाँको मान्छेहरू। इन्डियनहरूलाई ट्राई गरेर त बेच्न गाह्रो के, उनीहरूले अब अलिक किसी गर्छ नि त होइन। ठिकै छ। एउटा साउदीबाट आएको थियो एउटा मान्छे फ्यामिली, उसलाई चाहिँ भिराइदियो एउटा दुइटा, तर होइन राम्रो सामान छ, ऊ पनि खुसी भयो। किनभने अरू ठाउँभन्दा त्यो दोकान चाहिँ कम्पिटेटिभ छ क्या एकदमै, प्राइस पनि राम्रो थियो, मैले पनि बुझेको थिएँ अरू ठाउँहरूमा, अरू ठाउँमा भन्दा त्यहाँ चाहिँ राम्रो प्राइस अनि क्वालिटी पनि राम्रो छ। अब यस्तो सप्स त होयानमा तपाईँ जति पनि पाउनुहुन्छ। अब जस्तै लेक साइडमा हामीले त्यो मण्डेला लेखेको टी सर्ट हुन्छ नि, त्यो जुन ठाउँमा पनि पाउँछ नि त, त्यस्तै हो। र कुनै ठाउँमा चाहिँ अलिकति मिलाएर दिने गर्छ। अनि मैले युट्युबमै देखेको उहाँहरूको स्टोरको बारेमा, एउटा कपालले, अमेरिकन कपाल होला, उहाँहरूले हाल्नु भएको थियो, त्यसकै बेसिसमा म गएको थिएँ। राम्रो थियो, स्टाफहरू मिलाएर दियो मलाई। मैले पनि अलमोस्ट धेरै नै लिएँ नि त सामान। अब पछि म ब्रेकडाउन छुट्टै अर्को भिडियोमा भन्छु कि। 1 बजेदेखिको अर्डर अझै 6 बजेसम्म त सबै भइगयो, 5:30 भनौँ न सबै भयो। छिटो सर्भिस छ, फास्ट सर्भिस छ। तपाईँहरू पनि चाहिन्छ भने कस्टमाइज गर्नु होला। त अलिक विशेष भनेको त्यही हो। हुन त हाम्रो नेपालमा पनि राम्रो राम्रो कम्पनीहरू खोलिसकेको छ लेदरको, तर तपाईँलाई अलि एउटा युनिक के चाहिएको छ भने ट्राई गर्न सक्नुहुन्छ। मेन प्रायोरिटी त तपाईँको फरेन प्रडक्ट भन्दा नि आफ्नो डोमेस्टिक प्रडक्टलाई नै दिनुपर्छ। र म त अब बाहिर बस्छु नि त, त्यस कारणले अब नेपालबाट अहिले नै अर्डर गर्न अलि नमिल्ने भएर हो। मैले एक दुईचोटि किनेको छु नेपाली प्रडक्टहरू, राम्रो छ। हाम्रो लातितो लेदर्सको छ, कस्टम लेदर ज्याकेट मैले बनाएको थिएँ पहिला, म लगायत 3-4 जना साथीहरूले पनि बनाएको थियो, राम्रो थियो उहाँहरूको, राम्रो लाग्यो मलाई। अरूहरूको मैले खासै युज गरेको छैन, लातिदोको चाहिँ राम्रो छ है। त्यस्तो अरूहरू पनि हुन्छ, the factory team हुनुहुन्छ, राइनो लेदर्स भन्ने पनि मैले देखेको थिएँ पहिला फेसबुक या कता मैले देखिरहेको थिएँ उहाँहरूको एडहरू, पिक्चर्सहरू देखिरहेको थिएँ। राम्रो राम्रो छ। अनि यदि नेपालमै हुनुहुन्छ भने चाहिँ नेपालबाटै बनाउँदा नि ठिक छ, तर अब घुम्न आउँदै हुनुहुन्छ होयान या भियतनाम भने चाहिँ बनाउन सक्नुहुन्छ, हजुरको इच्छा हो। किन हाम्रोमा कस्तो सोचाइ हुन्छ भने जहिले पनि बाहिरको प्रडक्ट भन्ने बित्तिकै एकदमै प्रिमियम भन्ने सोच हुन्छ नि त। अनि हो कुनै कुनै केसमा हुन्छ, हाम्रो होम प्रडक्ट्सहरू पनि राम्रो छ नि त, होम प्रडक्ट्स पनि नराम्रो छैन, राम्रो छ क्वालिटी। मैले पहिला 2018मा हो त्योसँग चाहिँ बनाएको थिएँ कस्टम लेदर ज्याकेट, त्यो चाहिँ हाम्रो ओनर हुनुहुन्छ बिलाल होला उहाँको नाम, I think, मैले भेटेको थिएँ त्यति बेला। उहाँसँग कुरा गर्दा चाहिँ ल्याम्ब लेदर रहेछ कि उहाँले चाहिँ इन्डियाबाट ल्याउनु हुँदो रहेछ, अनि टेलरिङदेखि लिएर डिजाइन चाहिँ उहाँको टिममा गएको रहेछ। राम्रो हुन्छ। अब हाम्रो I think उमेर धेरै फरक छैन होला, त्यो भएर कुराहरू नै मिल्ने खालको भनौँ न। त्यति बेला फर्स्ट टाइम भेट्दा पनि राम्रो सजेसनहरू दिनुभयो, डिजाइनहरू यस्तो यस्तो गर, राम्रो थियो, सर्भिसहरू पनि राम्रो, फ्रेन्डली थियो। अहिले I think उहाँहरूको आउटलेटहरू पनि बढेको छ होला। हामी जाँदा चाहिँ सानो थियो, अहिले झम्सिखेलमा छ जस्तो लाग्यो मलाई, तर राम्रो छ उहाँको प्रडक्ट, मलाई राम्रो लाग्यो। पछि मैले युज पनि गरेको हो नि त। बनाएको ज्याकेट चाहिँ अङ्कललाई दिइसकेको छु, अलि सानो भयो क्या मलाई, म हल्का मोटाएँ, त्यसले गर्दाखेरि चाहिँ त्यो मैले लगाएँ 2 वर्ष जस्तो लाग्यो, एकदम मजाको बाको। होपफुली नेक्स्ट टाइम जाँदाखेरि फ्याक्ट्री टिमहरूको राइनो लेदर्सहरूको पनि ट्राई गर्नु पाइन्छ कि सायद। हुन्छ, गुलाब जामुन पनि आइसक्यो है त, दामी छ। ल तातो गरेर दिँदो रहेछ, ठिक छ। यो चाहिँ एक्चुली तातो गरेर दिने चाहिँ बङ्गाली स्टाइल हो, वेस्ट बङ्गालमा चाहिँ तातो गरेर दिन्छ। जेनरली अरू ठाउँमा इन्डियामा चाहिँ चिसै खान्छ होइन गुलाब जामुन, तर बङ्गालतिर भनौँ न जेनरली वेस्ट बङ्गाल अनि बङ्गलादेश पनि भयो, बङ्गाल रिजनमा चाहिँ तपाईँको गुलाब जामुन जहिले पनि तातो हुन्छ है, तातो गरेर चाहिँ दिन्छ।
तर मलाई त मिठो लाग्छ दुइटै होइन, त्यस्तो खासै फरक त पर्दैन, मिठो हुन्छ। अनि यो कोकोनटको त्यो स्प्रिङ्कल गरेको रहेछ धुलो, ड्राई कोकोनट। Let's try. सिरपबाटै ट्राई। ठिक्कको रहेछ, एकदम गुलियो छैन, ठिक्क यतिकै ठिक छ, ब्यालेन्स छ एकदम। त्यो नर्मली गुलाब जामुन धेरै नै मिठो हुन्छ नि त, गुलियो कि एकदमै, त्यस्तो चाहिँ छैन, ठिक्कको छ, यतिको राम्रो छ। मलाई एकदम गुलियो चाहिँ मन पर्दैन कि, एकदमै धेरै छ, ओभर पावरिङ हुन्छ नि त। यो चाहिँ ठिक्कको छ यत्तिको, एकदम गुलियो पनि छैन, कम पनि छैन, ठिक्कको मिडियममा। फ्रेसली बनाएको जस्तो लाग्यो, फ्रेसली बनाएको चाहिँ अलिक थाहा हुन्छ क्या। तपाईँको यदि त्यो क्यानको हो या बासी हो भने चाहिँ एकदमै हुन्छ नि, अर्कै खालको गुलियो हुन्छ कि क्यानको, किन प्रिजर्भेटिभ्सहरू धेरै हालेको हुन्छ नि त। यो चाहिँ I think fresh हो जस्तो लाग्यो मलाई, यो सफ्ट पनि छ, मिठो पनि छ। अनि त्यो स्विटनेस, त्यो फेक स्विटनेस छैन क्या, यो फ्रेसै बनाएको जस्तो लाग्यो त्यो चाहिँ। सक्यो है। ल मैले साइडमा